क्लाउडको बाढी आएको जस्तो देखिएको छ यहाँ चाहिँ ठ्याक्कै। फाइनली हामी हिँड्यो काठमाडौँबाट झोरको बाटो हुँदै नुवाकोट निस्किएर हामी आज धुन्चे पुग्छौँ।
धुन्चे हो धुन्चे।
This is me and this is Suraj. Hey, what's up guys?
यो
हामी यतिखेर हाम्रो ब्रेकफास्ट त्रिशुलीमा गरेर लगभग ब्रेकफास्ट गरेर सकिसक्यो। अब चाहिँ हाम्रो गाडी यहीँ पुगिरहेको छ। अनि त्यसपछि हामी हिँड्छौँ यहाँबाट। अब 2.5 घन्टा 3 घन्टामा चाहिँ हामी धुन्चे पुग्छौँ।
ल गाइस, हामी चाहिँ यहाँनिर टक्क खाना खान थालियो।
खाना खाँदैछौँ। कहाँ आएर? धुन्चेमा।
यसले चाहिँ अब भेज खाना हो,
दामी छ।
उसलाई चाहिँ लास्टै गाह्रो भएको अवस्था छ।
धुन्चेमा हामी है चारजना मान्छे।
यसले यहाँ मैले सुरु गर्न पनि भ्याइसक्यो।
मासु र भात
यो हेर्दा मात्र जिरे हो, खाना चाहिँ यसले धेरै खान्छ। ल्याम खाइरहेछ। अब हामीले चाहिँ मटन हो, ऊ चाहिँ भेज हो।
के अरे?
सो यो मटनको हेर्दाखेरि कस्तो छ गाइस?
लोकल हो।
अब this is me. अब सुरु गरौँ है त।
Hello guys, welcome to our vlog.
Hello hello, what's up what's up.
loud बोल्न। Hey, what's up man?
के छ आज कति जाँदैछ हामी?
Gosaikunda.
So हामी चाहिँ गोसाइकुण्डको लागि अब धुन्चेमा रेडी भएको छौँ already.
You can see the Dhunche बजार। हामीले यहाँ खाना खाएको ठाउँ दामी छ है। अब हामी लगभग 1-2 मिनट्समा ट्रेक स्टार्ट गर्छ होइन अच्युत?
आज हामीसँग 3 घन्टा मात्रै हिँड्छौँ।
होइन त सौरभ, कस्तो लागिरहेछ त?
ओभर लागिरहेको छ।
Excited हो? फर्स्ट ट्रेक होइन?
यो चाहिँ मेरो फर्स्ट ट्रेक हो होइन, हाइक चाहिँ गइराखिन्थ्यो तर अब यो चाहिँ अलिकति लामै ट्रेक छ। So I'm pretty excited, let's see. अब मलाई फलो गर्नुको लागि चाहिँ मेरो तल डिस्क्रिप्सनमा लिङ्क्सहरू हुन्छ है गाइस।
ल thank you. ल गाइजहरू, हामी कुरा गर्दै गरौँ है त। हेलो, हामी चाहिँ अब यताबाट गोसाइकुण्डको बाटो लाग्दैछौँ। गाइजहरूबाट गएछन्, यताबाट गयो भने चाहिँ स्याफ्रुबेसी। र हाम्रो ट्रेक चाहिँ स्टार्ट भएको छ है, बिगिन भएको छ है। यस स्टार्टिङ पोइन्टमा रमाइलो छ, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ है। अनि यतातिरको भ्यू चाहिँ बवाल छ है। You can see the mountain है। यताबाट देखाएको छैन होला क्यामेरामा चाहिँ है त। ल हेर्दै जाउँ है त। बाटो अहिलेसम्म त सिधै छ। हेर पहाडै पहाड। यहाँ चाहिँ हाम्रो पर्सनल फोटोग्राफर, अनि यहाँ चाहिँ फोटो खिच्ने मान्छे
ल अझै
ल है त। ल गोसाइकुण्डको लागि चाहिँ यो बाटो। अब हाम्रो एकछिन फोटोग्राफी हुन्छ एन्ड then ल ब्रोको पोज चाहिँ कडा छ है, होइन त अझै?
अलि यता हिजो जस्तो गोसाइकुण्ड त्यो देखेर आयो नि त होइन, तिमी जान लागेको त्यो हो, सो त्यही भएर।
ल अनि बाटो चाहिँ यस्तो छ। अब we are going है,
ए अझै त अर्को
गएका छौँ हामी। हेरोस्, हिँडेको हाम्रो 10-15 मिनट जति भइसक्यो है। र यहाँ हामीले एउटा पुल देखेको छौँ। यहाँ अच्युत छ, अगाडि साथी छ, अनि ऊ चाहिँ सौरभ चाहिँ दौडिरहेछ है त। के हो, थकाइ लाग्यो क्या हो?
छैन, म त तिमीहरू छोड्यो नि मलाई।
छोडे होइन नि यार, पुल रहेछ नि है यहाँ।
अँ
यस भ्यू चाहिँ राम्रै छ है।
पुलको भने नि त मैले।
ल है गाइजहरू, यो चाहिँ हाम्रो सानो खोलाहरू भेटेका छौँ। र केटाहरू चाहिँ यहाँ धेरै भिडियोहरू छ।
तिमी यत्तिकै नउभिएर मात्रै खिचिराख है भन्नु पर्ने, उभिएर मात्रै के भनेको फ्रेम पनि केही पनि नहोला है।
अब उकालो स्टार्ट हुन्छ है गाइज। हामी हिँडिरहेछौँ है गाइजहरू। र अब यहाँनिर चाहिँ पछाडि अच्युत आउँदैछ, you can C. र गाइजहरू यहाँ छन्। यो पुल कटेपछि चाहिँ टोटल्ली उकालो बाटो छ।
यो जस्तै अब यहाँबाट यस्तो हेर्दा तुरन्त थाहै हुन्न नि त, अनि यो एङ्गलबाट चाहिन्छ के।
गाइजहरू चाहिँ यहाँ गइरहेछन् है त। You can see.
ल guys, Mister Saurabh signing in. के छ गाइज? सो हामी चाहिँ अब हिँड्दैछौँ लखर लखर होइन। अब के गरिस् त गाइज, तिमीहरू प्लान मात्रै गर्छौ जाँदैनौ।
Yes, त्यही भने
हामी हिँडिहाल्यौँ, हामी चल्छ। ल हेर भ्यू हेर, कस्तो राम्रो भ्यू छ। ल हेर पानी सुन, तिमीहरू प्लानै गरेर बसिराख ल ब्रो। ए
बितानको नेरी आइसक्यो। केटाहरू चाहिँ आउँदैछन्। केटा हो, थाहा हो क्या हो, थाहा हो के छ त अच्युत? ल रमाइलो भइरहेछ नि।
गजब छ एकदम धेरै।
अनि अहिले कहाँ आइपुग्यो
अहिले खेन्दी भन्ने ठाउँमा हामी 2 घन्टा हिँड्यौँ, छैन 2 घन्टा हिँडेछौँ हामी धुन्सेबाट।
हो? अब हामी
2 घन्टामा हामी यहाँ खेन्दी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ एकछिन 10 मिनट रेस्ट गरेर अनि हामी फेरि उकालो सुरु गर्छौँ। आज चाहिँ हामी देउरालीमा गएर बस्छौँ।
ल ठिक छ।
यसो भइहाल्छ।
पसिना लिएर
सबै 34 मिनट।
फाइनली हामी देउराली होटेल आयो। यस अच्युत यहाँ छ भनेदेखि हाम्रो गाइजहरू चाहिँ आउँदैछन् होइन। अब आज यहीँ बसिन्छ होला। फर्स्ट डे अफ गोसाइकुण्ड चाहिँ इनसाइड देउराली है त गाइज। र होटेल चाहिँ अब यस्तो छ है।
नभएर
होइन, मलाई कहीँ दुखेको छैन, मलाई यो ढाड दुखिरहेको छ,
अच्युत के थकै लाग्यो हो?
लागेछ।
मलाई यो ढाड चाहिँ दुखिरहेको छ अलिकति।
के केटाहरूलाई गाह्रो भएर?
गाह्रो त भएको छैन अहिले चाहिँ, अब अहिले त बस्यो पनि त, तर ढाड हल्का दुखिरहेको छ होइन।
यहाँ
आज 2 घन्टा हिँडेर गाह्रो हुन्छ केटाहरूलाई, भोलि 12 घन्टा हिँड्नु छ।
कति घन्टा अरे सकिन्छ होइन?
12 घन्टा भोलि सिधै गोसाइकुण्ड।
अब सक्नै पऱ्यो नि गाइस, पछि हड्डी त अब पुग्नुपर्छ कसैले।
भोलि गोसाइकुण्ड चाहिँ पुग्नुपर्छ है। त्यहीँ बसेर आनन्दले भोलि बिहान चाहिँ अनि मजाले भ्यू हेरेर बस्नुपर्छ। हामी अहिले यहाँ ए
भोलि बिहान होइन, पर्सि बिहान हो बिहे।
त्यो लेक सेक लाग्ने काम चाहिँ नभए राम्रो हुन्थ्यो।
पर्सि बिहान
हुँदैन क्या त्यहाँ।
है। हामी चाहिँ यसरी आगो ताप्दैछौँ, यहाँ पानी ताप्दैछौँ। ठिक छ नि गाइज?
एकदम ठिक छ सर।
हाम्रो ग्रुप हो यो। हिउँ परेर यहाँ चिसो छ नि, त्यही भएर।
माया होइन भने किन हेर्थे म तिमीतिर।
ठ्याक्क लाएर होइन देउरालीमा छौँ बिहानको 6:30 त्यस्तै त्यस्तै भइसक्यो। Hello, good morning. We are now from Gosaintuna trek जाँदैछौँ र यहाँ बिचमा हामीले चाहिँ अब केही बनाएर खाने प्लानमा छौँ है। अहिले चाहिँ हामी ट्याक्क देउरालीबाट आधी घन्टा जति हिँडिसक्यौँ। You can see the views from here. मस्त घाम लागिरहेछ एन्ड फर्किने मान्छेहरू पनि परिरहेछ है गोसाइँकुण्डबाट। ल है त, हामी केही बनाएर खान्छौँ है त अब यहाँ, होइन त है त। अब हामीले यहाँ चाहिँ अब चिया बनाएर खाँदैछौँ। चियापत्ती होइन, यो अब हिजो ल्याएको कफीहरू हाल्छौँ यसमा। चिया कफीसँग खाएर हामी जान्छौँ। केटाहरूलाई कुरेर हो। Let's see कतिखेर आइपुग्छन् है केटाहरू। अहिलेसम्म त आइपुगेका छैनन्। हामीले चाहिँ आज होइन यहाँनिर केही बनाएर खानु लाग्छौँ है।
Finally, we are at Dhimsa. यो चाहिँ 2900 मिटर अल्टिट्युडमा छ। सो अहिले 9 बजे बिहानको। हामीले तल चियाहरू बनाएर खायो। देउरालीबाट लगभग यो 45 मिनट्सको बाटो रहेछ, तर we take it 1.5 hours. That's all.
यहाँबाट चाहिँ धिम्साबाट हामी हिँड्यौँ है त।
त्यो धिम्सा।
यो होटेलको नाम चाहिँ के हो दाइ?
ऊ त्यहाँ लामा होटेल।
ए, लामा होम होटेल, आएर बसिदिनु होला। हामीले त सकेनौँ हिजो भ्याउन, राति पऱ्यो।
हिजो हामी यहाँ आउने प्लान थियो, आइएन, पुगेन।
ए ल, घोडा पनि देखियो है त। Let's go. के छ सौरभ, ठिक छ नि? गाइजहरू हिँडिरहेको छन् है मजाले। लगभग हामी एक घन्टापछि चाहिँ यहाँ यो लोकेसनमा आयो। एकछिन अब यहाँ बस्छौँ अनि लाग्छ है त। अच्युत पहिले आइसकेको छ, रेस्ट गरिरहेछ। के छ अच्युत, यो ठाउँको नाम के हो त? के रहेछ यो ठाउँको नाम? के हो यो ठाउँको नाम?
चन्दनबारी।
ए, चन्दनबारी आइपुग्यो। ए, you can C. अब छोलामपाटी, 2 आवर्समा छोलामपाटी है त। एकछिन बस्छ हामी। अब हाम्रो खाजा ब्रेक। यहाँ केटाहरूले चाउचाउ हान्दैछ। कुन चाउचाउ हो त्यो? क्विक।
यो चाहिँ वाइवाई हो, क्विक।
अहिलेसम्म ठिक छ नि केटा हो? यात्रा राम्रै भइरहेछ, केही अप्ठ्यारो सप्ठ्यारोको त?
Not easy, तर हामी चुनौतीसँग डराउँदैनौँ। Hustle up.
Nice.
हाम्रो प्रो ट्राभलरहरू चाहिँ यहाँ नै हामीलाई एक घन्टा लागेको थियो नि, आधी घन्टामा आइपुगेको थियो होइन। क्या मिठो घाम छ यार।
हामी चाहिँ अब चन्दनबारीबाट हिँड्नु लाग्छौँ। गाइजहरू चाहिँ फोटो सुट गर्दैछन् है यहाँ। घोडा भर्खरै आइपुग्यो। ल गाइज हिँडौँ है अब। अनि हामी पुग्नुपर्छ चाहिँ ऊ त है, त्यो त त्यो एरियातिर हो। यसै अब हेर्छौँ, मान्छेहरू नि आउँदै जानु जस्तो तलबाट। Let's go. साथी आउँदैछ यहाँ चाहिँ।
पानी उयो होइन, पानी भित्रभित्र छ कि।
बाटो चाहिँ यस्तो छ है गोसाइकुण्डको गाइजहरू। मेबी पानी छ यहाँ छ। You can see the mountains. यति ब्युटिफुल छ है, हिँड्नलाई रमाइलो पनि भइरहेको छ मलाई त है। ल रेस्ट गर्दै गइरहेको छ है त हामी। See the view. यत्रो हाड हाम्रो उकालो हिँडिसकेपछि ओह्रालो आइरहेछ। केटाहरू खुसी हुँदैछन् है। खुसी छ नि ओह्रालो आयो। वाह ओ केटो गाइजहरू अझ आउने बाँकी छ है। भ्यू चाहिँ दामी छ। अब त्यहाँ माथि पुग्ने हो, मेबी आजै
सब पुगिन्छ।
पुगिन्छ भनेर हामीले आँट गरिरहेको छौँ। Let's see है त। हामी गीत सुन्दै मजाले इन्जोय गर्दै भ्यूलाई इन्जोय गर्दै हिँडिरहेको छौँ है त। जस रमाइलो भइरहेछ। घाम पनि मिठो घाम लागिरहेको छ, न्यानो भइरहेछ है। एकछिन रेस्ट गर्दैछौँ।
राम्रो पानी चिसो रहेछ त।
केटाहरू थकेर आइरहेको छ। बाटो चाहिँ राम्रै छ है। अब ऊ त्यहाँ उकालो छ अरे। यसै गाइजहरू आउँदैछन् पछाडि। जुत
हजुर
भ्यू त राम्रो छ है यहाँनिर बाटो नि।
यहाँ भ्यू त केही देखाएको छैन, जङ्गलको बिचमा हिँडेछौँ हामी।
तर यो जङ्गल पछाडि चाहिँ यस्तो दामी हिमालहरू देखिरहेको छैन। यो जङ्गल छेकिरहेको छ है। जङ्गलको बिचमा हिँड्दैछौँ। अब हामी कहाँ पुग्छौँ अरे?
अब हामी छोलाङपाटी लगभग 15 मिनटमा पुग्छ मेरो हिसाबले, तल गाउँलेहरूको कुरा अनुसार। We almost did 1.5 hours of walk.
ठिक छ, म यहाँ छु। त्यस्तो ठिक छ अहिले?
एकदम यार होइन, हाई जोस छ।
केटाहरू हिँड्न चाहिँ हिँडे है मजाले नि। Let's see अब हाम्रो आज यात्रा कहाँसम्म हुन्छ, हिँड्दै जाउँ। यात्रा सफल रहोस् हाम्रो। एउटा साथी पछाडि नै छ अझै। ल हो ल यहाँ हामी यो कुन ठाउँ रे?
साउवाले चाहिँ सोध्नु न।
चुम्लुङ होइन के रे?
यो त
होइन होइन, आज हामी गोसाइकुण्डै पुग्ने हो।
लाङटाङ
खाना नखाइ खाना खायो हिँड्नु सक्दैन।
छोलाङपाटी
छोलाङपट्टि आइपुग्यो।
गाइस यार अल्मलिने होइन क्या गाइस, हामी किन अल्मलिने
पानी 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 भएर त केटाहरू, अब चाहिँ पानी भएर।
अझै बाटोमा
अब हामी चाहिँ एकछिन रेस्ट गरिरहेछौँ।
अलिक बिस्तारै खिचौँला पाले पालो। यहाँ अब
हाम्रो सरले चाहिँ यहाँ के बनाउँदै हो?
मैले नुडल्स पकाइरहेको छु, करेन्ट
करेन्ट नुडल्स हो।
अलिक क्लोजअप ल्याएर हान्दैन यहाँ।
दामी है। ओहो रातै भएछ यार।
करेन्ट हो अनि
भ्यू चाहिँ दामी छ। ओ गाइसहरू
अब के हुन्छ थाहा फ्रेममा चाहिँ?
लौरे विनायक आइपुग्यौँ है guys. You can see the view. यस्तो छ दामी। Hello everyone, we are at Buddha Mandir होइन। अनि यहाँबाट अबै गोसाइकुण्ड त अझ 2 आवर्स, तर हामीलाई लाग्दैन होला। ठाउँ चाहिँ अति बवाल छ है अजित, कस्तो लागिरहेछ त?
कति रमाइलो लागेको छ।
चिसो छ, मैले चाहिँ टोपी लगाएर बसिरहेको छु। आहा, केटाहरू चाहिँ आउँदैछन्, टाइम लाग्छ होला।
You can see the view and we are on Gosaikunda trek.
Yes, and we are almost there.
ल भनेपछि ट्रेक रमाइलो भइरहेछ।
एकदम धेरै सोचेको भन्दा रमाइलो भइरहेछ अनि सोचेको भन्दा इजी पनि भइरहेछ।
अब एकछिन ए
केटाहरूले चाहिँ ठाडै उकालो छ यो लौरी विनायकको भन्थ्यो, तर मलाई चाहिँ त्यस्तो उकालो फिल भएन।
त्यस्तो चाहिँ अनि
इजिली 30 मिनट्समा कटाइदिएँ मैले ठ्याक्कै।
ठिक छ ठिक छ। ल गाइजहरूलाई चाहिँ म यस्तो माउन्टेन रेन्जको भ्यू देखाउँछु है त। You can see the view. अब बिस्तारै सनसेट पनि हुँदैछ होइन।
Buddha Park. I don't know it is Buddha Park or not, but something they call Buddha. I'm just clicking the 360 view of this Buddha Park. So beauty. Wow, nice.
You can see the view है। केटाहरू हिँड्दैछन् यहाँ। हामी लगभग 15-20 मिनट जति फस्यौँ होइन। खल्तीमा खल्तीमा आफ्नै खल्तीमा। यस्तो दामी भ्यू देखिरहेको छ है यहाँ बुद्ध मन्दिरबाट है। केटा हिँडिरहेछन्। रमाइलो छ ट्रेकिङ। अब हाम्रो आज बसाइ चाहिँ गोसाइकुण्ड हुन्छ, तर चिसो भइरहेछ है, चिसो। पन्जा लाउँदा नि चिसो छ यार। अहिलेसम्म त यो घाम थियो र अनि तातो भयो होला। अब हेरौँ के हुन्छ है त। अब हामी जाँदैछौँ, अब भेटिसक्यौँ। Let's go guys. Finally आइपुग्यो नि त। कता छौँ अहिले?
गोसाइकुण्ड केटाहरू है, विश्वासै थिएन। Finally we did it.
Yes, जय शम्भु।
जय शम्भो होइन।
यस्तो दुईजनाकै टोपी एकैचोटि हराएको त यार।
हजुर ठिक छ नि,
एकदम।
ठिक छ नि। ल हामी चाहिँ आइपुग्यो अहिले। लगभग कति 7-12 घन्टा हिँड्यो होला अहिले। ट्याक्क लगाएर गोसाइकुण्डमा आइपुग्यो। अब हामी रेस्ट गर्छौँ है त।
Good morning from Gosaikunda. Here at 7 a.m. in the morning. So we are here. अब चाहिँ हामी यहाँबाट हिँडेर सूर्यकुण्ड पुग्छौँ एन्ड then सूर्यकुण्डमा गएर एक डुबुल्की हानेर अनि back to Gosaikunda and then will back to Dhunche. आज 8 बजे भए पनि हामी धुन्चे पुग्छौँ गाइज। Over and out. त्रिशुल हानेर पानी निकाल्नु भएको ठाउँ चाहिँ यही भनेर यहाँको बिलिभ छ।
तर यो तिन धारा हो।
सो यहाँको पानी चाहिँ त्यता गएर गोसाइकुण्ड बनेको छ।
हामी चाहिँ होइन सूर्यकुण्डको लागि हिँड्दै थियो है। अनि त्यो जाने क्रममा चाहिँ यस्तो दामी फ्रोजन लेक है त। You can C. म चाहिँ त्यहीँ नजिक गएर होइन लेक देखाउँदैछु है त। यस्तो दामी छ।